हो, प्लस I think एउटा स्ट्रगल पार्ट चाहिँ सबैको हुन्छ लाइफमा, जुन हामी भनिरहेको छौँ कि doing things that we want to do. तिम्रो पनि एकदमै स्ट्रगल फेजबाट निस्किया हो, होइन? बाहिरै जाने जस्तो सोचिरहेको थियो, तिम्रो पनि स्ट्रगलिङ फेज, मेरो पनि स्ट्रगलिङ फेज थियो। त्यो पार्टमा चाहिँ गर्नुपर्ने त्यही नै रहेछ कि त्यो लाइक हुन्छ नि, लाइक फर्गेट एभ्रिथिङ, मैले चाहिँ अब ग्राइन्ड गर्ने टाइम हो। अनि it's you are lucky if त्यो फेज तिम्रो ट्वेन्टिजमा छ भने, एन्ड ट्वेन्टिजबाट निस्किनु जेलसम्म you figure out something जुन चाहिँ you will
यस,
हो, exactly.
enjoy yeah compromise गर्न सक्छौ भने। कतिजनाको प्रब्लम पनि भन्दा कतिजनाको दुःखको कुरा के हो भनेपछि they figure this thing out later in life, जुन बेला Family छ, लाइक अब रिस्क लिन सकिँदैन, अनि त्यसपछि you're stuck basically.
Late in their life, exactly. हो,
अनि चान्सेस पनि कसरी लिने त हामीहरू त्यो बेलामा, होइन?
एक्ज्याक्टली, हो, टु लेट भइसक्यो।
सिङ्गल हुँदाखेरि केही पनि तिम्रो टाउकोमा केही पनि छैन। अनि त्यसपछि हो सर्टन डेजहरू like you might be able to like हुन्छ नि कम्प्रोमाइज गर्नुपर्छ होला केही कुराहरूमा, तर धेरै कुराहरू चाहिँ रिस्कमा हुँदैन क्या। ठिक छ, एक महिना स्ट्रगल गर्ने हो, एक वर्ष स्ट्रगल गर्ने गाह्रो छैन, मलाई मात्र गाह्रो।
एउटा कुरा भन्नु, यो मान्छे यहाँ एउटा म्यारिड मान्छे भयो क्या, साले तिमीहरू सिङ्गल भएर यस्तो कुरा गर्छ भन्छ होला।
ठ्याक्कै अब त्यही नै भन्नु खोजेको कि। सो वान्स you're married, अनि त्यसपछि गेम चेन्ज भयो कि।
हो, responsibility
Once you have like
रेस्पोन्सिबिलिटिजहरू आयो
आयो।
married मात्र पनि भन्दिनँ कि, एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी त्यो लेट ट्वेन्टिजबाट स्टार्ट हुन थाल्छ त्यो बेला।
हो। that's why I said कि त्यो अघि एसएलसी दिने बेलामै मान्छेहरूलाई राइट गाइडेन्स चाहिन्छ कि।
एक्ज्याक्टली, ट्रु ट्रु ट्रु।
त्यो मैले अघि भने नि, उहाँहरू कन्फ्युज हुँदा हुँदा यसरी टाइम वेस्ट भइसक्यो 5-7 वर्ष कि अब there is no turning back जस्तो सिचुएसन आउँछ कि।
ठ्याक्क त्यो बेलामा चाहिँ हामीहरूले कसरी हो, हामीहरूले चाहिँ कसरी सोच्छौँ भनेपछि एउटा पर्फेक्ट चिज समातेर जा भनेर सोच्छौँ, होइन?
राइट प्रपर गाइडेन्स चाहियो कि।
तर I think त्यो बेलामा चाहिँ we have very little to lose र धेरै कुरा ट्राई गरेर हेर्नुपर्छ। अनि त्यसपछि त्यो फेजबाट निस्केर आउने हो कि। अनि त्यसपछि ल ओके, अब म यो चाहिँ चिज मेरो लागि रहेछ।
अँ अँ
अब कतिजनाको प्रब्लम is एउटा चिज भेटायो, समातेर गयो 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 गयो, पछि रिटर्न ब्याक गर्नै गाह्रो है, यत्रो इन्भेस्ट गरिसक्यो नि त।
हो, के गर्दा थाक्दैन, अँ गरिसक्यो भने जस्तो हुन्छ।
यो मान्छेको हुन्छ थाहा, मोस्टली डक्टर मेरो साथीहरू कति धेरै छ फिल्मको बिग फ्यानहरू, त्यसै डक्टरहरू। अब उसले डक्टर छोडेर फिल्म गर्न आउनु मिल्दैन, उसको एक्सपर्टिज लाइन नै त्यो भयो। तपाईँ दुई तिन साथीहरू छ कलेजतिर पढेको, डक्टर छ, फिल्मको सोकिन, सिनेफाइल्सहरू, तिनीहरू चाहिँ लिटरली गएर फिल्म कोताल्छ, फिल्मको कुरा हुन्छ एभ्री टाइम के। अनि कहिले कहिले सोध्छु लाइक यदि यो मान्छेलाई नि फिल्म गर्ने आँट आएको भए त यो पनि फिल्म मेकर बन्थ्यो होला, मभन्दा राम्रो फिल्म मेकर बन्थ्यो।
त्यो फेरि लेटर इन लाइफ आउनु सक्छ कि, वेयर मेबी 50सम्म तिमीले खतरा डक्टर भएर कमाइसक्यो, न अब ल फिल्म बनाउने ला म दिन्छु पैसा टाइपको के
अब यही
होइन,
त्यो आउँछ त्यसपछि प्रड्युसर।
हाम्रो प्रड्युसरहरूलाई लास्टमा के
तर साँच्चीकै होइन, it's never too late चाहिँ हो रियालिटी।
हो,
100%
जस्तै कोही कोही अलरेडी रेस्पोन्सिबिलिटी छ, बर्डन भनौँ या कमिटमेन्ट भनौँ होइन, don't get frustrated. एउटा पोइन्टमा इभेन्चुली when you त्यो लेट अफ गरिसक्छ रेस्पोन्सिबिलिटीबाट होइन, फ्री हुन्छ नि, त्यसपछि गर्दा पनि हुन्छ। जस्तै सिम्पली अहिले अघि भर्खर ट्रम्प र ओबामाको कुरा थियो, ओबामा 40sमा प्रेसिडेन्ट भएको, ट्रम्प 70sमा भइरहेछ भने चाहिँ राइट टाइम भनेको त 70 पनि हुनसक्दो रहेछ, 40 पनि हुनसक्दो रहेछ।
एउटा कोट छ नि, के भन्छ, टाइम जहिले पनि आफ्नो पेसमा टाइम कोट भने
सबको आफ्नो आफ्नै हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुपर्छ त्यो भनेर। अब
त्यो लाइफ कहिले पनि छेउछाउमा हेरेर अगाडि बढ्ने होइन कि, अगाडि आफ्नै पेसमा बढ्ने।
आफ्नो आफ्नो ट्र्याकमा हो।
अघि भन्यो नि 40sमा ऊ भत्त अगाडि भयो, ट्रम्प यहाँ थियो, लास्टमा क्याच त गर्यो।
अब त्यो केएफसीको ओनरले कहिले सुरु गरे, अराउन्ड एज 60sमा सुरु गरेर ब्रान्ड त्यत्रो बनाएको छ होइन, त्यस्तो त कति इक्जाम्पल छ नि त होइन। सो आफ्नो अनुसारले प्लान गर्ने, अरूको हेरेर त्यो सोसियल मिडियाको प्रब्लम नै त्यो हो नि त, कम्पेरिजन बढी भयो क्या।
ओ यस,
अर्को नि हामीलाई के लाग्छ भने सक्सेसहरू भनेको अब I see this with एकदमै यङ पिपलहरू। I think मेरो बेलामा, हाम्रो बेलामा त्यो प्रेसर थिएन कि ट्वेन्टिजमा सक्सेसफुल हुनुपर्छ भनेर, होइन?
हो,
हाम्रो त एकदमै सिम्पल थियो, पढ्ने हो अनि काम गर्ने हो, त्यति मात्र थियो।
अँ
Like what we want out of life भनेको थिएन कि त्यस्तो धेरै कुराहरू।
थिएन हो,
लाइक मलाई बाँच्न पाऊँ, करियर राम्रो छ। अब अहिले ट्वेन्टिजमा, 21मा you have this pressure, millionaires and billionaires हेरेर जुन ह्यान्डफुल मात्र हो, majority of millionaires and billionaires 40s 50
ओ 40sमा छ।
हुन्छ, एक्ज्याक्टली हो नि।
60sमा हुने हो कि। अनि अब ट्वेन्टिजमा with limited resources, limited experiences, तिमीलाई त अब धेरै कुराहरू तिम्रो लाइफ पनि टेक केयर गर्नुपर्ने छ। त्यो बेलामा when you're trying to like build everything, र त्यो बिल्ड एभ्रिथिङको प्रब्लम पनि होइन कि तिमीलाई अब रिजल्ट पनि चाहिएको छ, एभ्रिथिङ ग्यारेन्टेड चाहिएको छ भने अनि प्रेसरमा अड्क्यो।
सेटु एकदम क्विक चाहिएको छ सबैको होइन।
अनि फेरि त्यस्तो सक्सेसफुल माथि आउँछ, तल पनि झर्छ नि त। अनि हामीले कस्तो हुन्छ त्यो दुई चारवटा भिडियो देख्छौँ अनलाइनमा, अनि we think कि we generalise के, हामीले राम्रो कुरा पनि हो लास्टमा गएर एउटा
त्यसमा पनि फेरि मेजोरिटी स्क्यामर्सहरू नै हुन्छ है, फेरि 80% बाई my course नै हुन्छ।
नेपालको एउटा भाइ नै हुनुहुन्छ जो नम्बर गर्छ यस्तो गर्दै कुरा गर्छ कि एउटा के हो इन्भेस्टमेन्ट गर्ने भाइ हुन्छ नि, जसले पनि एकदम फ्लेक्स राखेको हुन्छ खै आफ्नो के।
के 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 ए टिकटकवाला एकजना टिकटकमा मैले एकजना चाहिँ देखिरहेको थिएँ मैले।
तर I think head सेप गरेको टाइप, अनि उसले चाहिँ like how to make money यहाँ त्यहाँ गरेर दिइरहेको हुन्छ कि होइन।
ए ओके ओके,
अनि पोइन्ट भनेको त्यही, अब 20 वर्षमा हामी आफ्नो एज अ मेल है, यो चाहिँ Compare to I think फिमेलहरू त उनीहरूको बडी स्ट्रक्चरले गर्दा के, अब त्यो बडी रिस्ट्रिक्सनहरू छ नि त नेपालमा, कति कुराहरू पिरियड भएपछि नछुने, यस्तो यस्तो गर्दा एउटा सर्टेन लेभलको मेच्योरिटी हुन्छ कि हामीभन्दा 20 वर्षमा केटीहरूमा है। हामी चाहिँ 20 वर्ष पनि अझै 15-16 वर्ष छ हल्ला जस्तो कि
नो, साइन्सले नै भन्छ वुमेन मच्योर फास्टर हो।
हो। अब अनि त्यो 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 के भन्छ, त्यो सर्कमस्टान्सेसमा के अब तिमीले एकैचोटि मिलियन पनि कमाउनु छ अरे, अनि के हेर्छौँ उता गएर त्यही टिकटकमा, इन्स्टाग्राममा, ट्विटरमा गएर चाहिँ एउटा गोरा मिलिनियर भएको 10-15 केटीसँग यस्तो गरेर प्राइभेट प्रिजको देख्छौँ हामी।
ड्यान बिल्जेरियन लाइफ हो क्या।
अँ, त्यहाँ हो, एक्ज्याक्टली। अनि आखिर त्यो मात्रै स्क्यामर निस्किँदा लास्टमा त होइन। त्यो रोल मोडल हुन्छ कि म मेरो बच्चा भन्ने बेलामा मलाई के थाहा थियो भने अब हामी केटामा त जहिले नि पहिलादेखि होइन मेन डोमिनेटेड सोसाइटी भएको भएर जहिले पनि मेलको हजारवटा हिरो हुन्थ्यो, तर फिमेल मेरो बेलामा पालेमा म्याडम क्युरी, फ्लोरेन्स नाइटेङ्गल त्यस्तो त्यस्तो हुन्थ्यो क्या इन्सपिरेसन भनेको मेरो जेनेरेसन केटीहरूको लागि होइन। जे नि साइन्टिस्ट हो, एउटा लाइक प्रिस्टेस भयो भने एकचोटि लाइक के भन्छ ह्युमेनिटेरियन, फ्लोरेन्स नाइटेङ्गल नर्स भयो। सो उनीहरूको लागि समथिङ कि एउटा के लाइफ भनेको serious, I can do something होला। सेक्सिजम थियो त्यतिखेर, त्यस्तो फुल फ्रिडम नहोला, तर एउटा गर्न सकिन्छ राम्रो, आफ्नो लाइफमा मिनिङफुल चेन्जेस ल्याउन सकिन्छ भन्थ्यो क्या। तर म पछिको भाइ बहिनीको जेनेरेसन के हो भने Kim Kardashian is the role model. अब मेरो छोरीले आएर म बाबा म किम कार्दासियन जस्तो बन्छु भने म त
मोस्टली भ्यानिटी मेट्रिक्समा गयो।
हो
हो,
यस्तो छ त्यो, मलाई चाहिँ होइन, अब तपाईँकोमा त कस्तो एक्सपर्ट कतिजना आइराख्नुहुन्छ, सब्सटेन्सियल कुराहरू भइरहेको हुन्छ।
सर्फेसियल के।
हामी फिल्मवालाहरू आएको बेलामा खासै त्यस्तो इम्पोर्टेन्ट कुराहरू नभए होला होइन। तर अब यो प्लेटफर्ममा फेरि यहाँको अडियन्स पनि त्यस्तै छ होइन। सो एउटा कुरा मलाई के भन्न मन लाग्यो भनेदेखि अघि तपाईँले भने जस्तो इन्टेन्सनली अनइन्टेन्सनली सर्टेन चिज सक्सेस भयो, मैले अटेम्प गरेको चिजहरू, हामीले ट्राई गरेको चिजहरू होइन, त्यो किन भयो होला जस्तो लागेर सोचिन्छ नि त होइन। मेरो बच्चामा अलिकति डिफ्रेन्सेस चाहिँ के भने डिट्याचमेन्टवाला खालको अपब्रिङ्गिङ भयो क्या। तपाईँको अगाडि त्यहाँ साई केन्द्र छ नि, म त्यहाँनिर 7-8 हुँदादेखि फिल्म आउनु अगाडिसम्म आउँथेँ। एभ्री बिहान 4 बजे भजन गरिन्थ्यो, बेलुका स्याटरडे स्याटरडे स्टडी सर्कल हुन्थ्यो। अनि त्यो बेलामा मैले के सिकेँ भने डिट्याचमेन्ट सिकेँ क्या होइन। अहिलेको जेनेरेसन चाहिँ पुरै अट्याचमेन्टवाला छ क्या, हुन्छ नि, मटेरियलिस्टिक अट्याचमेन्टवाला छ। म चाहिँ एकदमै डिट्याच खालको मान्छे हो क्या होइन। What and then भन्ने क्वेसनबाट चाहिँ म फलो गर्छु क्या। What if success भयो भने पनि के हुन्छ, फेल भयो भने पनि के हुन्छ होइन। हामीले बोइल डाउन गऱ्यो भनेदेखि केही पनि फरक पर्दैन क्या खास। हामी एकदमै धेरै नामको लागि काम गर्ने मान्छे भयौँ नि त होइन। नामको लागि काम गर्दाखेरि पनि यदि राम्रैसँग सोध्ने हो भनेदेखि तपाईँको बुवाको नाम त तपाईँलाई थाहा छ, हजुरबाको नाम थाहा छ होइन। हजुरबाभन्दा माथिको बुवाको नाम, जिजुबाको नाम, दुई जेनेरेसन हो होइन।
दुई जेनेरेसन हो,
दुई जेनेरेसनभन्दा माथि त कसैले सुन्दा पनि आफ्नै नातिले, घरकै मान्छेले पनि हजुरबाउको बाउ पनि थाहा हुँदैन मोस्टली होइन।
त्यो पनि घरको मान्छे।
भनेपछि हामी नामको लागि किन काम गर्ने? मैले ज्यादा से ज्यादा पपुलर भनेको माइकल ज्याक्सन, माइकल ज्याक्सन अगाडि पनि त पपुलर थियो नि त होइन र। अनि त्योभन्दा अब हामीलाई पनि दुई जेनेरेसन पछाडि चिन्दै चिन्दैन क्या होइन। भनेपछि नाम खासै त्यस्तो सब्सटेन्सियल चिज होइन रहेछ। भनेपछि यो सबै त्यो डिट्याच माइन्डसेट लाएर काम गऱ्यो भनेदेखि चाहिँ तपाईँले जे गरे पनि सक्सेस हुन्छ क्या। किनभने ultimately it none of these things matter क्या, बुझ्नु भएन। अनि म त्यसरी काम गर्छु। अनि मलाई चाहिँ मैले 100वटा अटेम्प गर्दाखेरि 99% फेल हुन्छ होला, तर एउटा चिज सक्सेस भएको हुन्छ। I am happy with whatever I have earned, whatever I have received क्या होइन। सो अब तपाईँले भन्नुभयो नि होइन, फिल्मवालाहरू आएछ केही न केही प्रोडक्टिभ त होस्, मैले भन्न यदि मिल्छ, मतलब केही सेयर गर्न मन लाग्यो भने म त्यो एसएलसी दिइरहेको मान्छेहरू जति पनि छन् स्टुडेन्टहरू, उहाँहरूलाई के भन्छु नि, सक्सेस भएको देख्नुहुन्छ, त्यो पछाडिको स्ट्रगलहरू देख्नुहुन्न, तर तपाईँ पनि सक्सेस हुन चाहिँ चाहनुहुन्छ। डिट्याच्ड माइन्डसेटले काम गर्यो, no matter success or failure, त्यसले तपाईँलाई इफेक्ट गरेन भनेदेखि चाहिँ तपाईँको डिसिजन मेकिङ एकदमै राइट हुन्छ क्या। अल्टिमेटली what is life भन्यो भनेदेखि life is all about choices क्या। The choices you make, right choices make गर्दै गयो भने ultimately you will be successful होइन। रङ चोइसहरू भयो भनेदेखि you will fail, eventually fail हुन्छ। अनि त्यो फ्रस्ट्रेसनहरू हुन्छ कि।
अनि सक्सेसफुल पनि एउटा सब्जेक्टिभ हो कि। फर इक्जाम्पल एउटा मान्छेलाई अब बिलियन पुग्यो अब
एक्ज्याक्टली।
True.
Successful लाग्दैन, एउटा मान्छेलाई
एउटा पोइन्ट पछि के गर्ने होइन। फोन अल्टिमेटली हामीसँग जे फोन छ त्यो मिलियनर बिलियनरसँग नै त्यही फोन छ, त्योभन्दा माथि कुनै पनि एक्सट्रिम छँदै छैन होइन।
त्यही फोन हो छैन।
अनि एलन मस्ककै कुरा
And then that's why like Epstein party and Diddy party exist गर्छ कि त्यही कारणले हो कि। अब के कुराले एक्साइट गर्ने त?
के गर्ने होइन
पैसाले
त्यो उनीहरूको
हो।
एभ्रिथिङ मनी can buy गर्छ।
अब
लाइफमा दुःख केही पनि भएन, उनीहरूको दिमाग यति डल माइन्ड भयो कि लाइक, अनि फेरि यस्तो आफ्नो भ्यानिटीमा यति हरायो तिनीहरू,
It's not about the destination, it's about the journey के होइन। जस्तै हामीहरू पाँचजना एकदम बेस्ट फ्रेन्ड भयो होइन, हामीहरू सामान्य 10 रुपियाँको चिया पसलमा गएर टाइम स्पेन्ड गर्छौँ होला, बिलियनरहरू चाहिँ यटमा गर्छ होला, जेटमा गर्छ होला होइन, तर ऊ पनि त्यही साथी सर्कलमै गर्छ होला जुन हामीसँगै छ क्या।
हो।
हामीसँग त्यो मटेरियलिस्टिक इन्भाइरोमेन्ट मात्रै नभएको, तर एसेन्स चाहिँ हामीसँग पनि छ। हामीसँग पेरेन्ट्स छ, हामीसँग छोराछोरी होला, हामीसँग साथी सर्कल छ। बिलियनरसँग हुने चिज र हामीसँग हुने चिज सेम छ क्या, बुझेन? अनि the moment you realise कि ए त्यस्तो धेरै फरक पर्दैन रहेछ भन्यो भनेदेखि you will stop running after त्यो पैसा, कर्पोरेट अर what ever. अनि तिमी you come down to the interest, अनि then you eventually success, अनि फेरि पैसा पनि आउँछ कि।
त्यो चाहिँ हामी मिलेनियल जेनेरेसनले चाहिँ फर्स्ट ह्यान्ड देखेको हो क्या हामीले।
यो एभ्रिथिङमा जान्छ।
अहिलेको यङ्गर जेनेरेसन उहाँलाई चाहिँ अब हामी त बच्चामा रुखमा झुन्डेर खेल्थ्यौँ। हाम्रो गेम भनेको रुखमा झुन्डिने, फुटबल खेल्ने, हिलोमा खेल्ने, यहाँ गर्ने होइन। अब टायर घुमाएर हिँड्थ्यो त्यो गेम खेलाउन पनि होइन, ट्युबहरू टायरबाट। अब त्यो त बिचरा त्यो अलिक नेपालमा अलिकति लाइक गरिब परिवारको गेम हो नि त। तर आखिर त्यो गरिबसँग आफू पनि टाँसेर खेल्न गइन्थ्यो नि त, किन रमाइलो, तिमी धनी हो गरिब मतलब गरेन नि त हामीले। तर अहिलेको जेनेरेसन उहाँलाई चाहिँ त्यो सबै मेमोरीहरू चाहिँ अब रिस्ट्रिक्टिभ हुन थाल्यो। म चाहिँ त्यो पार्ट एक्सपिरियन्स नै हामीले छेकिदियो कि एक तरिकाले।
सोसलाइजिङ कम भयो मोस्टली त।
सोसलाइजिङ कम भयो भनेपछि मान्छेको अरूको कथा सुन्न नै, एक्सपिरियन्स सुन्न नै पाउनु भएन। खालि कहाँ सुन्छौ भने अब फोनमा 100जनाले गाली गर्छ तिमीलाई, तर फेस टु फेस त्यही मान्छेले गाली गर्दैन नि त। त्यो फोनमा हामी किबोर्ड वारियर भन्छौँ, hence we think world is very evil, very toxic. So त्यही हामी बाहिर जानै बन्द गरे जस्तो लाग्छ क्या मलाई। तर मेरो एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स, मेरो वर्ल्ड वाज बेस्ट वर्ल्ड। नयाँ नौलो साथी भेट्थ्यो या कहिले कहिले पिटाइ खाएर, कहिले झगडा गरेर, तर ब्याड एक्सपेक्ट पनि थियो। तर 98.5, 99.9% मलाई चाहिँ गुड मेमोरिजहरू याद छ क्या मलाई। चलेको, जिस्केको, फर्स्ट टाइम एक्सपिरियन्स गरेको, कहिले लभ परेको, कहिले ट्रेजेडी परेको, कहिले खोलामा डुब्न झन् डुबे जस्तो होइन। त्यो लजिक अनुसार भन्न खोजेको चाहिँ मैले चाहिँ एक्सपिरियन्स हो नि त लास्टमा। अनि त्यो एक्सपिरियन्स गरेपछि तिमीले भन्छ त्यो डिट्याचमेन्ट आउँछ कि बल्ल। अब आफू झन्डै स्विमिङ पुलमा डुबेपछि मर्ला जस्तो फिल भयो जस्तो लाइक हो, लाइफ त लाइक फ्लिटिङ रहेछ नि त। यो
हो,
यो त एकदमै
लाइफमा म किन यो फ्यान्सी कपडा लगाएर किन जानुपर्ने, भोलि चिप्लिँदो रहेछ म त।
केही म्याटर गर्दैन कि अल्टिमेटली।
तर अहिलेको चाहिँ हामी चाहिँ लुकेर बसे जस्तो छ होइन, एभ्रिथिङ के लाइक त्यो घरबाट बाहिर निस्क्यो भने बाघले खाइदिन्छ कि जस्तो होइन। अनि जस्तो हुन्छ यो फोनलाई नै कसरी एक्साइटिङ बनाउने कि यो रुमलाई नै कसरी एक्साइटिङ बनाउने।
ट्रु।
अनि मैले देखेको छु अर्को मेन कुरा नियोन लाइटिङ गर्ने घरमा बेडरुमतिर होइन।
ए
हाम्रोमा लाइट सुत्ने बेलामा कस्तो हुन्थ्यो, अँध्यारो is better. अहिलेको बच्चादेखि उनीहरूको स्टार सिस्टार देखाइदिनुपर्छ सुत्नको लागि, एडल्ट भएपछि नियोन लाइटमा राख्नुपर्छ उनीहरूको लागि। त स्लिप त खास अँध्यारोमा हामीलाई त त्यो हुन्थ्यो नि, सकेसम्म अँध्यारोमा सुत्न मजा आउँछ भन्ने हुन्थ्यो। अब सुत्दा पनि हामीलाई डिस्ट्र्याक्सन चाहिन्छ कि आजकल।
नियोन लाइट बालेर सुत्छ मान्छेहरू?
यो के नयाँ ट्रेन्ड हो के हो यो?
ए त्यो होइन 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 होइन, त्यो ब्याकग्राउन्डमा त्यो बेडरुमको डेकोर नै हुन्छ नि आजकल।
म त नो आइडिया, म त घर बस्नु मात्र होला भनेर कामसाम गर्नुलाई मात्र ए
अब त्यो सुन्नु बच्चालाई सुताउने बेलामा त्यो त त्यो यसो सानो त्यो एस्ट्रोनट जस्तो हुन्छ,
ए
ए कुनै त्यस्तो साइन्स होइन, त्यो
राइट
साइन्स होइन
बेटर स्लिप हुन्छ यहाँमा होइन?
राइट
होइन त। अब बेच्दा त त्यही भन्ने हो नि त, त्यो रिभरको पानी सुनिने राम्रो सुनिन्छ, रेनफल सुनिने राम्रो सुनिन्छ भने त तिमी सुतिसकेपछि मरिकन थाहा पाउँदैन कि त्यो पानी परेको, किन त्यो ब्रेन त बडी त सट डाउन गर्छ नि त। तर कसरी बेचिन्छ भनेर मार्केटिङ गर्ने बेलामा ए you need this for better sleep, you sound this like rain water ASMR किन आएको त्यो?
ASMR।
अरू कसैले गएर ए प्रदीप सन्चै छौ, यो किन चाहिन्छ यो
अझ यो फुडवाला थिङ म बुझ्दिनँ यार, म त कहिले पनि मुकबाङहरू चाहिँ म
मकबाङ होइन,
ए
बुझ्दिनँ कि like what is the addiction जस्तो लाग्छ मलाई होइन। अब कतिजनालाई चाहिँ त्यो अब एकजना कोहीसँग खाइरह जस्तो कम्पनी जस्तो भन्ने हिसाबले लिने रहेछन्। So that just experience like कति मान्छेहरू चाहिँ they are looking for हुन्छ नि कोही न कोही कम्पनी या हुन्छ कोही न कोही कनेक्सन्स या केही न केही, किनभने त्यो लोनलिनेसवाला थिङ एकदमै that is rampantly increasing.
आइसोलेटेड भयो।
Social मिडियाहरूमा पनि हेऱ्यो भने, रेडिटहरूतिर पोस्टहरू हेऱ्यो भने लाइक एभ्रिबडी is lonely.
अस्ति भर्खर भन होइन प्लिज
त्यो हामीले प्लिज त्यो एउटा के बुझ्नुपर्छ भनेदेखि जस्तै अहिले एकदमै आइसोलेटेड भएर गयो वर्ल्ड भनेर तपाईँले कमेन्ट गर्नुभयो होइन। हामीहरू हात्ती जस्तो ठुलो पनि होइन होइन, हामीहरू चरा जस्तो उड्न पनि सक्दैनौँ, माछा जस्तो पौडी खेल्न पनि सक्दैनौँ, बाघ जस्तो बलियो पनि छैनौँ होइन। हाम्रो सेट अफ स्किल के हो ह्युमन बिइङको जसले गर्दा हामीहरू वर्ल्ड डोमिनेट गरिरहेको छौँ? हामीसँग पर्टिकुलर कुनै पनि सेट अफ स्किल छैन क्या। हामीहरू कुकुर जस्तो स्मेल गर्ने शक्ति पनि छैन, हामीसँग ब्याटको जस्तो सुन्ने शक्ति पनि छैन, हामीसँग कुनै पनि सेट अफ स्किल छैन, पर्टिकुलर स्पेसलाइजेसन छैन।
पनि छैन
तर हामीहरू despite of having such a weak fragile species we are ruling the world होइन, डोमिनेटिङ the world होइन। हाम्रो एउटै मात्र खुबी छ, त्यो भनेको
गफ हान्ने।
Cooperation, cooperation होइन।
Communication and coordination हो।
We are the only species that can cooperate in a very huge number.
True.
अनि अब त्यो आइसोलेट हुँदै गयो भनेदेखि इभेन्चुली म्यानकाइन्डको स्ट्रेन्थै हराएर जान्छ कि we will not हुन्छ नि त्यो क्या
अग्री। टिम कम्युनिटी हामी किन भयो भने ट्राइबबाट कन्ट्री भएको नि त इभेन्चुली त्यो हामी इभेन्चुली छुट्टिएपछि सायद ट्राइब ट्राइब हुँदै छुट्टिँदै जान्छौँ।
हो।
अहिले के गर्छ, हामी निसमा बाँड्छौँ हामी सबैलाई।
जुन दिन हामीहरू यस्तो डिभाइडेड हुन्छ, हाम्रो स्ट्रेन्थै हराउँछ क्या।
हो,
हामीहरू त ग्लोबल्ली कोअर्डिनेट गर्न सक्ने स्पिसिस भएको भएर हामीले रुल गरिरहेको छौँ होइन। तपाईँ हेर्नु न, ल एकदम त्यो हाई राइज टावर भएको अब न्युयोर्क भनौँ, हङकङ भनौँ होइन, कत्रो कत्रो देखिन्छ होइन। तर के त्यो सबै एउटाको त होइन नि, सानसानो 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 चिज हो क्या होइन।
हो,
अनि मलाई कस्तो रियलाइज हुन्छ नि, यो सबै कलेक्टिभ एफोर्ट हो। फिल्म मेकिङ पनि कलेक्टिभ एफोर्ट, त्यो हाई राइज टावर पनि कलेक्टिभ एफोर्ट हो, त्यो रकेट स्पेस क्राफ्ट आए त्यो स्पेस सेन्टर पनि कलेक्टिभ एफोर्ट हो।
कलेक्टिभ एफोर्ट हो।
भने हाम्रो स्ट्रेन्थै कलेक्टिभनेस हो क्या होइन,
ह्युमनको एभ्री अचिभमेन्ट कलेक्टिभ हुन्छ।
कलेक्टिभ भएर हो क्या।
फर इक्जाम्पल या एउटा मान्छेले आइडिया निकाल्छ, तर एक्जिक्युट गर्न त टिम त चाहियो नि त फेरि। सो इलन मस्कले एक्लै रकेट बनाएको त होइन, उसको त एक्चुअली इन्जिनियरले बनाइदिएको हो।
एक्ज्याक्टली हो त। हो एकदम कलेक्ट हो।
उसले पो मार्केट गरेर सेल गरेर होइन space x नाम भयो।
The moment we realize कि हामीहरू युनाइटेड भएर काम गऱ्यो भनेदेखि चाहिँ we will be successful के।
त्यो यस्तो भयो कि निस अडियन्समा चाहिँ आफ्नो म्युजिक, आफ्नो निस म्युजिक सुन्न रमाइलो भयो। त्यो सोसलाइजिङ गर्न it's not a bad call. मलाई चाहिँ निस भनेर फेरि हामी नराम्रो भन्ने पनि हुँदैन, तर जब अघि सुरुमा तिमीले भन्थ्यो नि, जे कुरामा पनि अफेन्ड हुने, जे कुरामा पनि मन छुने, it's always me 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 भयो क्या। हामीलाई बच्चामा कसरी सिकाउँथ्यो आमा बाबाले, ए उता नजा, त्यो आन्टीलाई उस्तो हुन्छ, अरूको लागि सोच भन्थ्यो क्या हामीलाई चाहिँ। अहिले चाहिँ मैले भाइ बहिनी देख्छु like I don't feel like it, okay I don't feel, त ऊ तिम्रो आन्टी हो होइन, बिचरा जे पनि आफन्त होला, गएर एकछिन बोलिदेऊ न त, दुई शब्द बोल्यो बिचरा बुढा मान्छे होला के होला, 2 मिनट बोल्दैन केही त हुँदैन नि त। I don't feel it.
अलि आइसोलेट सेल्फिस हुँदै
अब म सेल्फिस पनि भन्दैन, किनभने उनीहरूको होल अब त्यो अपब्रिङिङ भने त्यो प्रोडक्ट देखाइन्छ नि त, उनीहरूको रोल मोडल पनि त्यस्तै।
अपब्रिङ्गिङै त्यस्तै भयो।
अब पहिला पहिला फिल्म इन्डस्ट्रीको कुरा गर्नु भने पहिला पहिला सिनियर एक्टरहरू उता विदेशतिर यिनीहरूको पनि इगो हुन्थ्यो, don't get me wrong, त्यो इगो जहिले पनि हुन्छ, जहिले जहाँ फुल टाइम इगोको ह्युमनको सुरुदेखि नै इगो भएर हामी त्यो यहाँसम्म पुगेको। इगोले गर्दा क्रेडिट दिनुपर्छ, इगोले गर्दा पनि कति अचिभमेन्ट ग्रेट कुराहरू भएको छ। तर पहिला पहिला इन्डस्ट्री कस्तो हुन्थ्यो नि, इगो होला तर आर्टमा चाहिँ उनीहरूको चाहिँ रिस्पेक्ट हुन्थ्यो कि पहिला पहिलाको। तर अहिलेको चाहिँ के छ भने उनीहरूलाई चाहिँ I want to be famous quick, त्यो आफ्नो आर्ट कला आफूले चाहिँ यसलाई मैले के गर्न सक्छु, ए मेरो सोच एज अ डिरेक्टर, मेरो एज अ राइटर डिरेक्टर मेरो पोइन्ट के हो भने मैले चाहिँ कथा भन्ने हो, त्यो कथामा चाहिँ म सकेसम्म एउटा सेपमा चाहिँ लैजान्छु, तर एन्डिङमा चाहिँ आफै फिगर आउट गर्न। सो मेरो बेसिक फिल्ममा मैले धेरै लिएर सोचेर फिल्म गर्छु कि अब बुझ्नेले बुझ्ला, भोलि मैले अस्कर जित्यो भने त ओ यो डिरेक्टर यस्तो सोच्यो भने त्यसलाई 10 जोडी छिनोफानो गरेर हेरिदिन्छ, भोलि फिल्म फ्लप फिल्म डिरेक्टर भयो भने यहाँलाई केही फिल्म गर्न आउन भनिदिन्छ, त्यही हो होइन, हामी त्यही गर्ने त हो नि। सो पहिला पहिलाको एटलिस्ट हामी मेकरहरूले एज अ अडियन्स स्टुडेन्ट हुँदा के कुनै मेकरको काम थियो भने हामी त्यसरी हेर्थ्यौँ कि ए यसले चाहिँ यहाँ रातो देखाएको छ तर उता चाहिँ ब्याकग्राउन्डमा सेतो छ, यसले कलरले के भन्न खोजेको मलाई, सिम्पल जस्ट एउटा फ्रेम रातो सेतो ऱ्यान्डम राख्नुभन्दा त्यो कलर चोइसेस किन थियो, यसरी खोताल्थ्यो कि हामी पहिला पहिला फिल्ममा। त्यही भएर पहिला पहिला फिल्म हेर्ने बेलामा तिमीले हलबाट हेरेपछि 2-3 दिनसम्म त्यो फिल्म तिम्रो दिमागमा बस्थ्यो, किन कतै न कतै तिमीले चाहिँ as individual you train to like question that कि क्रिटिक गर आफूलाई, क्रिटिक गर अरूलाई भन्ने हुन्थ्यो। त्यही भएर जसले नि मी भन्दा नि यु, तिमीलाई कस्तो छ, तपाईँलाई कस्तो छ, त्यसो जान्थ्यो। तर अहिलेको हामी कस्तो भयो भने त्यो एभ्रिथिङ अराउन्ड जस्ट लाइक मैले नि एकछिन म फोनमा जोड्छु यो कुरा, कति बजेछ मलाई हेर्नु छ क्या यहाँ, मेरो टाइम हेर्नु छ। पहिला हामी ग्रुपमा बस्यो भने ए 3 बजी मात्रै जानुपर्छ यार हुन्थ्यो भने अब चाहिँ 3 बजे म निस्किनुपर्छ, आफ्नो टाइममा चल्ने त हो नि। अनि जब हामी ह्युमनले चाहिँ मी we भन्दा मीमा फोकस गर्छौँ, हाम्रो डाउनफल त्यहीँ सुरु हुन्छ। हामी इभोल्युसन किन भयो भने हामी थम चलाउन सकेर भन्छ नि त। अब ग्रुपमा यो थम चलाएर डोरी समातेर होइन डाइनोसरसँग लडे पो जितिन्छ होला त। अब जति थम चलायो डाइनोसर साइजसँग लड्यो भने त पक्कै जितिँदैन होला हामीले। सो जब उसले भनेको चाहिँ हामी यो कम्युनिटी वर्क, टिम वर्क भनौँ न एक्चुअली, यो टिम, यो कम्युनिटी टिम भन्ने कुरा हामी जति टाढा जान्छौँ यो चाहिँ हाम्रो डाउनफल हुन्छ इभेन्चुअली।
100% नै एभोल्युसनकै कुराबाट जुन गऱ्यो त्यो त 100% नै त्यही हो। लाइक मल्टिपल माइल स्टोनहरू हामीले अचिभ गरेको छ एभोल्युसन, जसले गर्दा सर्भाइभ गर्न हेल्प गर्यो। दुइटा खुट्टामा उभ्न सक्नु मेजर स्किल, हात नै फ्री भयो क्या न अब टुल गर्नु युज गर्नु सक्यो, जे पनि गर्नु सक्यो।
हो
त्यसपछि थम छुटेर गयो, अर्को लेभलमा पुर्यायो, फायर क्रिएट गर्न सक्यो, अर्को लेभलमा पुर्यायो। तर ल्याङ्ग्वेज जस्तो इम्पोर्टेन्ट चिज केही पनि थिएन क्या।
हो
ल्याङ्ग्वेज भएपछि we are able to tell stories, नत्र मेरो एक्सपिरियन्स मेरो अफस्प्रिङ्सले त ग्राउन्ड जिरोबाट सुरु गर्नु पऱ्यो नि त, उसलाई त मैले सेयर गर्नै पाएन।
हो
नाउ के भइरहेछ भने हामीसँग हजारौँ वर्ष अगाडिको बुक्सहरू छ, त्यो मान्छेको एक्सपिरियन्स हामीले लिइरहेको छौँ, त्यहाँबाट सिकिरहेको छौँ हामी। We are able to communicate, efficient कम्युनिकेसनहरू भन्छ, 150 कि 180 पिपलसम्म गर्न सकिन्छ भनेर भन्छ कि। त्यसैले आर्मीहरूको, मिलिटरीहरूको पनि एउटा सर्टन सर्टन बटालियनहरू त्यसको बेसिसमा गरे हुन्छ कि, कोअर्डिनेसनको बेसिसमा।
बटालियनमा।
ए
So this is like evolutionary psychology, evolutionary बिहेभियरहरूले नै भन्छ। सो त्यो त्यत्रो मान्छेहरूसँग कोअर्डिनेट गर्न सकेपछि, अनि त्यो पनि डिटेलमा कि कस्तो डिटेल भन्नु, वी स एउटा बाघ देखेको थिएँ बिहान, यो खोलातिर यो डिरेक्सनमा गएको थियो, यहाँतिर नजा है, त्यसले गरेर बचाएको हो नि त हामीलाई।
हो।
अनि त्यो कम्युनिकेट हामीले गऱ्यो 180 जनालाई अरू 150, whatever it is. त्यो मान्छेहरू त गएन नि त त्यो डिरेक्सनमा, त्यो कोअर्डिनेसनले गरेर हो। एट टाइम्स जुन तिमीले दामी इक्जाम्पल दियो, फुफूको लागि बोलिदिनुपर्छ, अरूको लागि बोलिदिनु, त्यो मात्र पनि होइन, it is good for us होइन। जस्तो कि if mentally म फक्डअप छु, म डिप्रेस छु भनेर घरबाटै निस्किनु मन लाग्दैन, तर मलाई के थाहा छ भने म निस्क्यो भने म ठिक हुन्छ है।
हो,
एकदमै स्ट्रेसफुल भएको दिनहरू मलाई याद छ होइन, I think सबैजनाले एक्सपिरियन्स गरे हुन्छ, कसैलाई डिलै गर्नु मन लाग्दैन, घरबाट निस्किनै मन लाग्दैन। तर हामीलाई के कुरा थाहा छ भने म 2 घन्टा बाहिर गएर आएँ, this will be done, this will be done
बाहिर चिल हुन्छ।
बिर्सिन्छ।
होइन, त्यो थाहा भइ भइकन हामीलाई गर्नु मन लाग्दैन। सो यो अरूको लागि भन्दा आफ्नो लागि नै इम्पोर्टेन्ट छ क्या। We crave for that connection. नत्र त अब अहिले च्याट जिपिटीदेखि लिएर एआई बटहरू केही पनि चाहिँदैन नि खासमा भन्ने हो भने त। Do we get that त्यो warm feeling out of ChatGPT? Not at all.
Chat GPT चाहिँ छिटो इमेल लेख्न चाहिन्छ है।
True. So we use it as tool, not as a companion होइन।
Yes,
सो त्यसको eventually maybe 10 years down the line त्यही नै कम्पेनियन हुन्छ होला, I don't know.
टेनिस जापानमा आइसक्यो त लिटरली अस्ति चाहिँ एउटा त्यो उनीहरूको फेरि त्यो फकबट के गर्दो रहेछ, लिटरली केटी हुन्छ, ह्युमन जस्तो देख्ने केटी, जापानमा यति लोनलिनेस छ कि अनि they actually higher त्यस्तो रहेछ कि।
Oh, Japan त
अब इमेजिन उसले एउटा एआईको भोइसले बोलिदिन्छ, त्यो जापानिज मान्छेको लभ पर्दैन होला।
क्रेजी भइरहेछ।
अब त्यहाँ हर
There is a movie नि एउटा, अँ अँ अँ
ए हो,
त्यही फिल्ममा हर नै छ, एउटा लिटरली भोइस हुन्छ, भोइससँग लभ पर्छ कि उसको, त्यो हिरोको, खै हिरोको नाम त मैले भुलेँ, बट जुन is a good film if you watch it, ending चाहिँ अलिक मन परेन तर it's still a good film हुन सक्ने टाइपको।
मुभी नै छ नि त्यसको, मलाई थाहा छ।
ए
ब्ल्याक मिरर भन्ने सिरिज हेऱ्यो भने यस्तै यस्तै कुरामा जान्छ नि त उनीहरूको।
ब्ल्याक।
The concept is एउटा बी हाइभमा पनि उनीहरूले सिङ्क्रोनाइज गरेर आफ्नो थट प्रोसेस सिङ्क्रोनाइज गरेर काम गर्छ नि। बीले हामीभन्दा हार्डवर्किङ भन्छ बी, एन्टहरू होइन सबै। अहिलेसम्म उनीहरू किन टिकिराखेको छ भने अफकोर्स हामीले किचेर मार्न सक्छौँ नि त, तर उनीहरूको नि आफ्नो त्यो जिन्समा त कतै न कतै मेसेज त पास गर्यो होला नि त, जसले पनि पात पात मुनि हिँड है, किनभने पात मुनि किच्दा चाहिँ प्रेसर, ह्युमनको प्रेसर चाहिँ कम हुन्छ, त्यही हामीले बाँच्ने सर्भाइभल चान्स बढी हुन्छ भनेर त्यही रुट सिकेर त गरेको नि। अन्त ओपन बाटो खुल्यो, यहाँ न्युरोडको बिच बाटोमा कुमिलाई खुइँ खुइँ गरेर हिँडिरहेको थियो होला नि त होइन, किन सम्म बाटो छ, किन त्यो गुटुङ गुटुङ गरेर जानु पऱ्यो उनीहरूले। सो थट प्रोसेस सिङ्क्रोनाइज हुने नै ह्युमनको चाहिँ बिगेस्ट अचिभमेन्ट भन्छु कि हामी। अहिले तिमीले भने 180, मलाई त्यो ठ्याक्कै थाहा भएन, तर त्यो हो भने त आफूले 180लाई भन्न सक्यो, इचले अर्को 180लाई गराउने बेलामा त यो त सबै कुरा हुन्छ क्या। सो त्यही भएर थट प्रोसेस सिङ्क गर्नु नै हाम्रो बिगेस्ट स्ट्रेन्थ हो। तर अहिले चाहिँ हाम्रो यो सोसियल मिडियाले गर्दा चाहिँ हामी चाहिँ एकदम डिभाइसिभ, एकदम छुट्टिने मी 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 कल्चर आएको छ। छिटोभन्दा छिटो यो कल्चर हामीले बन्द गरेनौँ भने चाहिँ I think we just as a human will downfall. Nepal मात्र होइन कि ओभरअल संसारभरि as a human will just downfall.
संसार नै हो।